Hi everyone, welcome to this new video. I am Khagendra from Aero Service. So आज चाहिँ म तपाईहरुलाई WordPress वेबसाइटको ड्यासबोर्डको बारेमा इन्ट्रोड्युस गर्न गइरहेको छु। यहाँ कसरी काम गर्ने, कुन कुन चिज कहाँ हुन्छ, त्यो सबै कुरा एकदमै इजिली तपाईले मेमोराइज गर्न सक्ने गरी एक्सप्लेन गर्नेछु हरेक चिजको बारेमा। So let's get start the video. So योभन्दा पहिला चाहिँ मैले तपाईहरुलाई कसरी WordPress install गर्ने भनेर सिकाइसकेको छु। यदि हेर्नुभएको छैन भने गएर हेर्नुहोला। सो अब चाहिँ हाम्रो अहिले वेबसाइट चाहिँ यस्तो छ। ओके, अहिले कुनै पनि हामीले कस्टमाइज गरेका छैनौँ, एकदमै सिम्पल साधारण डिफल्ट यस्तै नै हुन्छ हरेक वेबसाइट। तपाईँको पनि यस्तै छ भन्ने म ढुक्क छु। या त यदि तपाईँले यो भिडियो या त एकदमै ढिलो हेर्दै हुनुहुन्छ भनेपछि एक दुई सालपछि चाहिँ मेबी चेन्ज हुन सक्छ, बट अहिले चाहिँ 2020 मा चाहिँ यो वेबसाइटको डिजाइन डिफल्ट चाहिँ WordPressको यस्तै नै हुन्छ। ओके, अब चाहिँ यहाँनिर हामी ड्यासबोर्डमा गइसक्यो। अब कसरी जाने थाहा छैन भने चाहिँ यो URL मा WP-ADMIN admin हानेर लगइन गरेर तपाईँ जान सक्नुहुन्छ, बट म गइसकेको छु अलरेडी। यसरी चाहिँ तपाईँ जान सक्नुहुन्छ भनेर मैले तपाईँलाई बताएको। ओके, अब यहाँनिर ड्यासबोर्ड भन्ने यो ठुलो ट्याब छ, यो भित्र चाहिँ होम भन्ने एउटा सब ट्याब भनौँ यो छ, सब मेन्यु पनि भन्छन् यसलाई, सब मेन्यु छ। अब यहाँनिर चाहिँ हाम्रो धेरै कुराहरू छन्, जुन चाहिँ एउटा सबैभन्दा पहिलो छ साइट हेल्थ स्ट्याटस। यो चाहिँ एउटा एल्गोरिथम हुन्छ जसले क्यालकुलेट गरेर चाहिँ एउटा वेबसाइटको ओभरअल हेल्थ कस्तो छ भनेर चाहिँ अलिकति स्कोर देखाइदिन्छ कि मतलब स्ट्याटस राम्रो छ कि छैन, कि अलिकति इम्प्रुभ गर्नुपर्ने छ कि अलिकति हो। यो एकदमै एक्ज्याक्टली मिल्छ भन्ने हुन्न, तर एउटा ओभरभ्यू मात्रै हो। ओके, अब यदि त्यति काम छैन भने यो एरो छ नि, यो यसो गरेको माथितिर फर्केको, यसमा ट्याक्क क्लिक गरेर यसलाई हाइड गर्न सक्नुहुन्छ। यो मिनिमाइज एन्ड म्याक्सिमाइज गरेको जस्तै हो। ओके, अनि यो एट अ ग्लान्स भनेको चाहिँ यसमा त कतिवटा पोस्ट छ, कतिवटा कमेन्ट छ, कतिवटा पेजहरू छन् भनेर यहाँनिर देखाइदिन्छ। अहिले चाहिँ डिफल्ट एउटा पोस्ट, एउटा कमेन्ट, एउटा पेज छ, यो सबैमा डिफल्ट यति नै हुन्छ। ओके, अनि यहाँनिर WordPress 5.5.1 running भइरहेछ। अनि 2020 भन्ने एउटा थिम छ, त्यो चाहिँ अहिले यहाँ अलरेडी इन्स्टल छ। अब 2021 मा चाहिँ 2021 नै होला सायद। ओके, सो अहिले चाहिँ 2020 हुनाले 2020 थिम छ। अब यसलाई मिनिमाइज गरिदिउँ। यो एक्टिभिटी भनेको चाहिँ अहिले रिसेन्टली चाहिँ वेबसाइटमा के के भइरहेछ त्यो चाहिँ यहाँ देखाउँछ। जस्तो अहिले रिसेन्टली पब्लिस भएको ब्लग यहाँ देखाएको छ सेप्टेम्बर 26 मा, जुन चाहिँ कति बेला छ, मतलब यो चाहिँ डिफल्ट यो हेलो वर्ल्ड भन्ने पोस्ट एउटा डिफल्ट नै हुन्छ कि त्यो चाहिँ हो देखाएको। तर यदि तपाईँले कन्टिन्यू ब्लग लेख्नुहुन्छ भनेपछि त्यो समयमा चाहिँ यहाँनिर तपाईँले लेख्नुभएको रिसेन्ट पोस्टहरू चाहिँ यहाँ देखाउँछ एन्ड रिसेन्ट कमेन्टहरू चाहिँ यहाँनिर देखाउँछ। ओके, अब चाहिँ यसलाई पनि मिनिमाइज गरिदियो। यहाँनिर क्विक ड्राफ्ट भन्ने छ, यहाँ टाइटल एन्ड कन्टेन्ट छ। यो यस्तो हो कि तपाईँको माइन्डमा के आइरहेको छ भनेपछि तपाईँले इमिडिएटली त्यसलाई चाहिँ यहाँ राइट डाउन गर्न सक्नुहुन्छ, इन्स्टेड अफ गोइङ, मतलब यहाँनिर क्लिक गरेर गएर भित्र लेख्नुभन्दा तपाईँले माइन्डमा भएकोले ट्याक्क लेख्नलाई यो एकदमै छिटोको लागि हो। अनि यो पब्लिस हुन्न कि ड्राफ्टमा बस्छ, इन फ्युचरमा चाहिँ तपाईँले त्यसलाई एक्सेस गरेर एउटा राम्रो पोस्ट बनाउन सक्नुहुन्छ, त्यहीको लागि चाहिँ यो हो। यसलाई नै मिनिमाइज गरिदिउँ। अनि यो WordPressको तर्फबाट न्युज इभेन्ट्सहरू हुन्, यिनी चाहिँ तपाईँले अब यस्तो इभेन्टहरूमा एटेन्ड गर्न चाहनुहुन्छ भने यहाँबाट यसरी कहिले कुन ठाउँमा हुँदैछ भनेर यहाँ देखाइरहेको हुन्छ। अनि कसरी यो सबै अनलाइन छ तिनवटा, यो सबैलाई मिनिमाइज गरिदियो, अहिले काम छैन। ओके, अब चाहिँ यहाँनिर यो अपडेट्स भन्ने चाहिँ यहाँनिर चाहिँ हाम्रो सबै अपडेट्सहरू देखाउँछ। अहिले कुनै पनि अपडेट छैन। अपडेट छ भने यहाँनिर रातो गोलो गोलो यस्तो यस्तो हुन्छ नि, त्यो अब नोटिफिकेसनको त्यो तपाईँहरूलाई थाहा नै छ। एन्ड यहाँनिर चाहिँ अब अहिले कुनै पनि मतलब न त WordPressको अपडेट आएको छ, न प्लगइनको अपडेट आएको छ, न थिमको अपडेट आएको छ। यदि WordPressको अपडेट आयो भने यहाँनिर अपडेट गर्नुहोस् भनेर आउँछ, अनि प्लगइनको आयो भने यहाँनिर प्लगइन, अनि थिम्सको आयो भने थिम। यो सबै कुरा अलि फ्युचरमा हामी सिक्नेछौँ के हो नि यो थिम प्लगइन भनेको। अनि यहाँनिर पोस्ट भन्ने छ। अब यहाँनिर पोस्टमा क्लिक गरेर तपाईँले चाहिँ पोस्टहरू लेख्न सक्नुहुन्छ अनि म्यानेज गर्न सक्नुहुन्छ। यो बेसिकली यो WordPress भनेको चाहिँ यो CMS हो। CMS मतलब कन्टेन्ट म्यानेजमेन्ट सिस्टम। बेसिकली यो चाहिँ स्टार्टिङमा चाहिँ ब्लगको लागि चाहिँ बनाइएको थियो, जस्तो ब्लग पोस्टहरू लेख्ने त्यसको लागि चाहिँ बनाइएको थियो। पछि बिस्तारै यसमा अहिले चाहिँ हामी जे पनि गर्न सक्छौँ, जुनै प्रकारको वेबसाइट पनि बनाउन सक्छौँ, तर स्टार्टिङमा चाहिँ पोस्टको लागि बनाएको थियो। र हामीलाई चाहिँ मतलब इन्टरनेटमा यदि वेबसाइटलाई ऱ्याङ्क गर्नु छ भने पोस्ट चाहिँ एकदमै आवश्यक हुन्छ। सो त्यसैले पोस्ट चाहिँ लेख्नको लागि चाहिँ यो चाहिँ हाम्रो ट्याब हो। यो ट्याबभित्र जस्तो यो जति पनि पोस्ट हुन्छ नि यहाँ पुरै लाइन लाएर बसेको हुन्छ, 20वटा जति एउटा उमा देखाउँछ। तपाईँले चेन्ज पनि गर्न सक्नुहुन्छ, 20 25 30 40 50 60 70 हो क्या।
अनि यहाँनिर यो अहिले हेलो वर्ल्ड भन्ने डिफल्ट पोस्ट छ, यो टाइटल यो डिफल्ट नै हो। अनि ओके, अब चाहिँ नयाँ लेख्नको लागि यो एड न्यू भन्ने बटन छ, यसमा ट्याक्क क्लिक गरिदिनु भयो भने नयाँ खुल्छ एउटा एडिटर, जस्तो हामीले एमएस वर्डमा गुगल डक्समा एडिट गर्दा आउँछ नि त्यस्तै यो यहाँ पोस्टको टाइटल हाल्नुहोस्, त्यहाँ लेख्न सुरु गर्नुहोस् भनेर यो आएको छ। ओके, अहिले चाहिँ हामी कुनै पोस्ट लेख्नेवाला छैनौँ। अब यो वर्ड ब्याक जानको लागि चाहिँ तपाईँले यो वर्डप्रेसको लोगो छ नि, हो यसमा क्लिक गर्नुभयो भने त्यो पोस्टहरूको यो पेजमा चाहिँ जान्छ। ओके, यो चाहिँ पेज भयो। अब यहाँनिर तपाईँले सबै क्याटेगोरिज भनेर यहाँ यो क्याटेगोरीहरू यहाँ देख्न सक्नुहुन्छ। अहिले अनक्याटेगोराइज भनेको छ, यो डिफल्ट हो। अब यसमा तपाईँले नयाँ क्याटेगोरी गराउनको लागि यहाँनिर क्याटेगोरीको नाम, त्यहाँबाट स्लग, त्यहाँबाट यदि प्यारेन्ट क्याटेगोरी छ भने प्यारेन्ट क्याटेगोरी सिलेक्ट गरिदिने, अनि त्यसको डिस्क्रिप्सन पर्दैन, तर सिर्फ तपाईँले नाम र स्लग हानिदिनु भयो भने ट्याक्क भइहाल्छ। त्यसपछि एड गरिदिनुहोस्, यदि प्यारेन्ट गराउन चाहने प्यारेन्ट गराउने। ओके, यसरी चाहिँ तपाईँले अब यति गर्ने बित्तिकै क्याटेगोरीको काम चाहिँ भइहाल्छ। यहाँ लिस्ट लगाएर बस्छ सबै क्याटेगोरीहरू, अनि कुन क्याटेगोरीमा कतिवटा पोस्टहरू छन् भनेर यहाँ देखाउँछ। ओके, अब चाहिँ यहाँनिर ट्याग्स छ, यो ट्याग्सहरूलाई पनि म्यानेज गर्न सक्नुहुन्छ यहाँनिरबाट। यो सबै चाहिँ पोस्टमा काम लाग्ने चिजहरू हुन्, यो त्यही भएर पोस्ट भन्ने ट्याबभित्र नै छ कि यो सबै। ओके, यो कुरा चाहिँ हामी सबैले बुझ्नुपर्ने। नेक्स्ट अब मेन ट्याब भनेको चाहिँ मिडिया। मिडियामा चाहिँ दुईवटा छ, एउटा लाइब्रेरी छ, एउटा एड न्यू छ। एड न्यू भनेपछि तपाईँले नयाँ मिडियामा त फोटो, भिडियो अनि अरू कुनै पनि फाइलहरू त्यो सबै चाहिँ मिडियाभित्र पर्छन्। ओके, अहिले स्टार्टिङमा चाहिँ मेनली चाहिँ फोटो र भिडियोहरू हुन्छन्। अब यहाँनिर मिडियामा क्लिक गर्नुभयो भने यहाँनिर चाहिँ देखाउँछ सबै के कति फोटोहरू छन् हाम्रो, जस्तो पोस्टमा प्रयोग हुने अनि वेबसाइटको डिजाइन गराउँदा प्रयोग हुने फोटोहरू, अनि त्यो जुन इलिस्ट्रेटरहरू अनि जुनै पनि हुन्छ नि फाइलहरू, त्यो सबैलाई चाहिँ हामीले यहाँ राख्छौँ। मतलब अपलोड गर्ने बित्तिकै यहाँ लिस्ट हुन्छ। एड न्यू बटनमा क्लिक गर्ने बित्तिकै यहाँनिर यस्तो आएको छ। यसरी तपाईँले कम्प्युटरबाट सेलेक्ट गरेर चाहिँ अपलोड गर्न सक्नुहुन्छ। ओके, यो मिडियाको काम पनि भयो। अब नेक्स्ट छ पेजेस। पेजेसमा पनि दुईवटा छन्, एउटा अल पेज, एउटा एड न्यू। अब सिम्पल पेज मतलब जस्तो एबाउट पेज, कन्ट्याक्ट पेज अनि प्राइभेसी पोलिसी पेज जस्तो वेबसाइटमा हुन्छ नि त यी सबै कुरा त। अनि अरू कुनै पनि प्रकार जस्तो सर्भिस पेज, सबै यस्तो प्रकारका पेजहरू चाहिँ यहाँ चाहिँ हामीले लिस्ट गर्न सक्छौँ। अहिले डिफल्ट चाहिँ एउटा यो प्राइभेसी पोलिसी चाहिँ ड्राफ्टमा छ, ड्राफ्ट मतलब पब्लिस नभएको, अनि स्याम्पल पेज भन्ने यो डिफल्ट नै हुन्छ। अब यसरी तपाईँले नयाँ पेज गराउन चाहनुहुन्छ भने यो एड न्यू बटनमा क्लिक गरेर नयाँ पेज क्रिएट गर्न सक्नुहुन्छ। अनि अब चाहिँ नेक्स्ट छ कमेन्ट्स। यो कमेन्ट्समा क्लिक गर्ने बित्तिकै तब तपाईँले अब पोस्टहरू पब्लिस गर्नुभएको छ भनेपछि वेबसाइटमा यहाँ चाहिँ तपाईँको अब रिडरहरूले गर्नुभएको सबै कमेन्टहरू चाहिँ लाइन लाएर आउँछ। अब त्यो अब जस्तो यो डिफल्ट, यदि तपाईँले डिफल्ट वर्डप्रेस कमेन्ट त्यो प्रयोग गर्नुभएको छ भनेपछि हो, अदरवाइज जस्तो फेसबुकको कमेन्ट हामीले त्यो कमेन्ट प्लगइन प्रयोग गर्न सक्छौँ। अनि अर्को डिस्क्यू भन्ने यस्तै प्रकारको हुन्छ, अर्को एउटा डिस्क्यू भन्ने हुन्छ, त्यो सबैलाई चाहिँ हामी युज गर्न सक्छौँ। सो यहाँ चाहिँ तपाईँको सबै कमेन्टहरू चाहिँ देखाउँछ। अब चाहिँ हामीले नेक्स्ट चाहिँ हामीले गर्नुपर्ने भनेको चाहिँ काम यो अपिरियन्स छ नि, यसमा चाहिँ तपाईँले लेख्नुभएको एउटा थिम छ, एउटा कस्टमाइज छ, एउटा विजेट छ, मेन्यु छ, ब्याकग्राउन्ड छ, थिम एडिटर छ। अब यसमध्ये चाहिँ सबैभन्दा पहिलो छ थिम्स। अब यो थिम्समा क्लिक गर्ने बित्तिकै यहाँ चाहिँ हाम्रो वेबसाइट जस्तो यो मैले भने नि डिफल्ट चाहिँ यो 2020 भन्ने यो थिम हो, यो चाहिँ इन्स्टल छ। त्यसैले यो थिम भनेको चाहिँ बेसिकली हाम्रो वेबसाइटको स्ट्रक्चर बनाउने हो, त्यही प्रकारले हामीले कस्टमाइज गर्न सक्छौँ। यहाँ तिनवटा थिम चाहिँ अलरेडी इन्स्टल छन्, बट एक्टिभ चाहिँ अहिले यो 2020 भन्ने छ, 2019, 2017 छ। त्यस्तै गरी अब 2021 लागेपछि 2021 आउला। यसै गरी हामीले नयाँ थिम चाहिँ यो एड न्यू भन्ने बटनमा क्लिक गरेर एड गर्न सक्छौँ। एन्ड तपाईँले अब यदि थिम डिलिट गर्न चाहनुहुन्छ भने यो थिमलाई अब क्लिक गर्ने, अनि क्लिक गर्ने बित्तिकै यहाँनिर राइट साइडमा यो डिलिट भन्ने बटन छ, यसमा क्लिक गरिदिनु हुने बित्तिकै डिलिट हुन्छ। अब यसरी क्लोज पनि गर्न सकियो। ओके, अब यो कस्टमाइज भन्ने छ, यो कस्टमाइजलाई यहाँबाट पनि जान सक्छौँ, या त हामीले वेबसाइट यसरी खोलेको बेला यहाँनिर यो कस्टमाइज पनि देखेका छौँ, यसलाई पनि क्लिक गऱ्यो भने वेबसाइट कस्टमाइज गर्न सक्छौँ। जस्तो यो हाम्रो यो अहिले वेबसाइटको टाइटल के छ, मेरो सर्भिस अनि dash just another WordPress website भन्ने यस्तै आएको हुन्छ। ओके, त्यो सबै चिज चाहिँ हामी यहाँबाट कस्टमाइज गर्न सक्छौँ। अब यहाँ चाहिँ अब के के देखाउँछ अब म तपाईँलाई देखाइहाल्छु। ओके, सबैभन्दा पहिलो छ साइट आइडेन्टिटी। साइट आइडेन्टिटी भन्नाले अब साइटको टाइटल, साइटको लोगो, ट्यागलाइन यिनी हुन् जुन चाहिँ यहाँनिर देखाएको छ।
अब यो चिजलाई पनि हामी पछि कस्टमाइज गर्न सक्छौँ, यो एसइओको पार्ट हो। बट राइट now अहिले चाहिँ यो चाहिँ डिफल्ट हुन्छ। अनि यो फेभ आइकन हो जुन चाहिँ यो अहिले यस्तो यो ज्यामको यो यसो घुमेको रातो ओरेन्ज कलरको देखाएको छ नि, यहाँ चाहिँ आफ्नो वेबसाइटको आइकन हाल्न सक्नुहुन्छ। अनि यो ब्याक गएर यहाँबाट कलरहरू गर्न सक्नुहुन्छ। यो सबै कुरा छन् जुन चाहिँ हामी पछि बिस्तारै सिक्दै जानेछौँ, बट अहिले चाहिँ यसरी नै बुझौँ। ओके, यसरी चाहिँ यहाँबाट हामी कस्टमाइज गर्न सक्छौँ मेन्युहरू, विजेटहरू अनि होम पेजको सेटिङहरू सबै कुरा। मतलब धेरै चिज चाहिँ हुँदैन। हामीले यदि एकदमै आफ्नै एकदमै कस्टम डिजाइन गर्न चाहन्छ भने त्यसको लागि चाहिँ हामीले एउटा एलिमेन्टर पेज बिल्डर भन्ने हुन्छ, त्यसलाई इन्स्टल गर्नुपर्छ। तर एउटा सानोतिनोको जस्तो बेसिकली त्यो थिमको हो कि कस्टमाइजेसन। अनि अब नेक्स्ट छ यहाँनिर विजेट्स भन्ने छ। यो विजेट्स भनेको चाहिँ जस्तो साइड बारहरू, फुटरहरूमा प्रयोग हुने हुन्, जस्तो सर्च हुन्छ, रिसेन्ट पोस्टहरू हुन्छन्, त्यति मतलब एकदमै डिजाइन राम्रो चाहिँ हुँदैन, तर डिफल्ट उसको लागि चाहिँ राम्रो हुन्छ। जस्तो साइड बारमा रिसेन्ट पोस्टहरू, रिसेन्ट कमेन्टहरू देखाउँछ नि त, त्यस्तै प्रकारको चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। अनि अडियोहरू या जे जति छ नि यो सबैलाई युज गर्न सक्नुहुन्छ। अनि यहाँनिर मेन्यु भन्ने छ। यो मेन्यु भनेपछि अब तिन चार प्रकारको मेन्युहरू हुन्छ। एउटा एकदमै टपमा हुने अनि मेन मेन्यु जुन चाहिँ जस्तो अब यहाँनिर वेबसाइट खोलेर हेरौँ, यो स्याम्पल पेज भनेको चाहिँ यो एउटा मेन्यु हो। अब यो एउटा पेज छ, यसै ठाउँमा हामीले चार पाँचवटा मेन्युहरू राख्न सक्छौँ। जस्तो हामीले अरू वेबसाइटमा पनि देख्छौँ नि त, त्यस्तै यो मेन्युहरू चाहिँ यहाँबाट हामीले म्यानेज गर्न सक्छौँ। अहिले चाहिँ कुनै पनि मेन्यु छैन, यहाँनिर मेन्यु क्रिएट गरेर मेन्युको नाम हालेर उ गर्न सक्छौँ, त्यो चाहिँ हामी पछि नै गर्नेछौँ। अनि नेक्स्ट भनेको चाहिँ अब अरू चाहिँ त्यति काम लाग्दैन, यो दुइटाको चाहिँ त्यति हामीले उ गर्नु पर्दैन। तर प्लगइन भन्ने चाहिँ यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। यो प्लगइनमा क्लिक गर्नुहोस्। यहाँ हामीले चाहिँ प्लगइन नयाँ, यो अब डिफल्ट चाहिँ दुईवटा प्लगइन छ, एउटा एकिसमेट एन्टी स्प्याम भन्ने छ अनि हेलो डली भन्ने छ। यो दुईटालाई चाहिँ हामीले के काम चाहिँ हुँदैन, मतलब यिनी दुईटा अब यो त पेड नै हो, बिना किनेको यो चल्दै चल्दैन। एन्ड मतलब एकाउन्टहरू गराउनुपर्छ, के के छ यो मैले त्यति यो काम हुँदैन, यो ब्लगको लागि, यो प्रोटेक्ट गर्नको लागि हो। अनि हेलो डल्ली भन्ने छ, यो हेलो डल्ली हो नि, यो त झन् बिना कामै उ गराएको छ, खोइ के हो यसको काम पनि। तर मेनली चाहिँ हामीले प्लगइनमा काम गर्दा चाहिँ हामीले यहाँनिर एड न्यू गरेर यहाँबाट चाहिँ इन्टरनेटबाट हामीले विभिन्न प्रकारका प्लगइनहरू जस्तो के के हुन्छ, थिम बिल्डर भयो, एलिमेन्टर, अनि धेरै प्रकारको जति पनि हामीलाई चाहिने चिज हुन्छ त्यो सबै चाहिँ हामीले इन्स्टल गर्न सक्छौँ। जस्तो हामीले फेसबुकको कमेन्ट तल जस्तो कमेन्टमा उ गर्नु पर्यो, जोड्नु पर्यो भने चाहिँ त्यसको लागि प्लगइन इन्स्टल गर्नुपर्छ। जसको गर्दा पनि प्लगइन चाहिँ एकदमै युज हुने चिज हो वर्डप्रेस वेबसाइटमा चाहिँ। त्यसैले यो कुरा चाहिँ तपाईँले बुझिनु होला। जस्तो जे चिज चाहियो भने पनि वेबसाइटमा जस्तो हामीले केही सेयर बटनहरू हाल्नु पर्यो भने त्यसको लागि डिफल्ट छैन भने चाहिँ तपाईँले प्लगइनबाट इन्स्टल गरेर त्यहाँ इन्टिग्रेट गर्न सकिन्छ। त्यो चाहिँ प्लगइनको काम हो। प्लगइन मतलब जस्तो हामीले प्लग लगाउँछौँ नि चार्जर, त्यस्तै यसरी बुझ्नुहोस्, यो एउटा माइन्डमा चाहिँ यसको कन्सेप्ट चाहिँ त्यस्तै प्रकारको हुन्छ। सो अब नेक्स्ट चाहिँ यहाँ युजर्स छ, यो युजर्समा क्लिक गर्नुहोस्। यहाँ चाहिँ हाम्रो अब डिफल्ट चाहिँ अहिले मेरो एउटा खगेन्द्र लामा भन्ने यो डिफल्ट छ, मैले तपाईँलाई अलरेडी देखाइसकेको छु। सो अब चाहिँ नयाँ युजर एड गर्नको लागि तपाईँले यही एड न्यू बटनमा दाबेर ओके नयाँ युजरको यहाँनिर user name, email, first name, last name, website, password यो सबै हानेर तपाईँले यहाँनिर रोल असाइन गरेर त्यहाँबाट तपाईँले एड न्यू गर्न सक्नुहुन्छ। युजर नेम चाहिँ एकदमै युनिक हुनुपर्छ एन्ड अलिकति राम्रै राख्नु होला, अलि मतलब सजिलो पनि, जस्तो अब एकदमै हो यो पासवर्ड हो, हामीले एकदम ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ यो सो गर्ने बित्तिकै यहाँ डिफल्ट जेनेरेट पासवर्ड हुन्छ, यसलाई नै राखिदिँदा तपाईँलाई सजिलो हुन्छ। किनभने नत्र भने सिम्पल तपाईँले आफ्नो नाम त्यो एउटा जस्तो एउटा अथर छ राम छ, राम @123 राखिदिनु भयो भने त्यो ह्याक हुने चाहिँ सम्भावना धेरै हुन्छ। त्यसैले यो डिफल्ट नै राखिदिनु भयो अनि पासवर्ड म्यानेजरको युज गर्नुभयो भनेपछि चाहिँ एकदमै बब्बाल हुन्छ। अनि असाइन गर्नुहोस्, जस्तो सपोज अब एउटा अथर हुनुहुन्छ, अथरलाई एड गर्ने, त्यसपछि असाइन गरिदिने। ओके, यसरी अब तपाईँले आफ्नो प्रोफाइल गर्न चाहनुहुन्छ भने यो प्रोफाइलमा क्लिक गरेर यसलाई चाहिँ लिभ गरिदिन्छु म। अनि यो प्रोफाइलमा क्लिक गरेर चाहिँ तपाईँले आफ्नो प्रोफाइलहरू गर्न सक्नुहुन्छ, जस्तो आफ्नो फर्स्ट नेमहरू हाल्न सक्नुहुन्छ। डिफल्ट युजर नेम यहाँनिर देख्नुभएको छ, यो खगेन्द्र लामा। एकचोटि असाइन गरिसकेपछि चाहिँ यो चेन्ज गर्न चाहिँ मिल्दैन यो युजर नेम चाहिँ, यो चाहिँ तपाईँले एकदम ध्यान दिनुहोला। एन्ड अरू चाहिँ अब त्यस्तो केही छैन, यहाँनिर इमेलहरू छ अनि प्रोफाइल पिक्चरहरू देख्नुभएको होला। यहाँबाट यो चाहिँ कता भने ग्राभेटरबाट मात्रै यो प्रोफाइल पिक्चरहरू चेन्ज गर्न मिल्छ। तपाईँले एउटा gravatar.com भन्ने वेबसाइट छ, यो वर्डप्रेसकै हो, त्यसमा गएर त्यो जुन इमेल तपाईँ आफ्नो प्रोफाइलमा प्रयोग गर्दै हुनुहुन्छ यहाँ, त्यही इमेलबाट उहाँ एउटा एकाउन्ट क्रिएट गर्ने, त्यो एकाउन्टमा चाहिँ एउटा प्रोफाइल इमेज युज गर्ने, त्यसपछि चाहिँ यहाँ पनि त्यो प्रोफाइल चाहिँ प्रयोग हुन्छ। यसरी यसको सिस्टमले काम गर्छ। अब यहाँनिर टुल छन्, यो टुल्सहरू चाहिँ हामीलाई त्यति काम हुँदैन अहिले, बेसिकली भन्नुपर्दाखेरि सिम्पली धेरै काम चाहिँ हुँदैन। अनि यो सेटिङमा चाहिँ हामी जाऊँ। सेटिङमा चाहिँ अलिकति केही कामहरू हामीले जान्नुपर्छ, जस्तो साइटको टाइटल छ, अनि यो ट्यागलाइन छ, यो चाहिँ हाम्रो वेबसाइटको लागि हो। अनि यहाँनिर वेबसाइटको युआरएल छ। अब यसमा तपाईँले जस्तो अब नर्मल्ली xyz.com राख्ने हो कि www.xyz.com राख्ने हो, यो सबै कुरा चाहिँ यहाँबाट हामीले म्यानेज गर्नुपर्छ। अनि वेबसाइटमा HTTPS प्रयोग गर्नुहोला, अनि एडमिनको युआरएल, अनि अरू त्यस्तो केही छैन। अनि यहाँनिर तपाईँले जस्तो अब हुन्छ नि त मेम्बरसिपवाला वेबसाइट हुन्छ, त्यस्तो खाले हो भने यहाँनिर एनी वान can register भन्ने टिक लगाइदिनु होला। अहिले चाहिँ कसैले रजिस्टर गर्ने होइन यसमा। त्यो यस एउटा पब्लिक जस्तो या त कस्तो भनेपछि अलिक सपिङ खाले वेबसाइट हुन्छ, त्यसमा चाहिँ यो काम हुन्छ। एन्ड तपाईँले अब जस्तो डिफल्ट के भन्ने जस्तो हुन्छ नि त, अब जसले पनि आएर रजिस्टर गरेर आफू के पब्लिस गर्न मिल्ने त्यस्तो खाले वेबसाइट बनाउनको लागि चाहिँ एनी वान गराउने हो। अनि त्यो रजिस्टर गरेको रोल के हुन्छ, जस्तो अथर गराउने, कन्ट्रिब्युटर गराउनु पऱ्यो। अब अथर भनेपछि लेख्ने पब्लिस गर्ने हुन्छ, तर कन्ट्रिब्युटरले सिर्फ लेख्ने हुन्छ तर पब्लिस चाहिँ गर्न पाउँदैन, रिभ्यूको लागि पठाउनुपर्छ। त्यहाँबाट एडमिन एज अ एडमिन तपाईँले रिभ्यू गरेर पब्लिस गर्ने हुन्छ। अरू धेरै रोल हुन्छन्। अनि वेबसाइटको ल्याङ्ग्वेज के राख्ने हो, अब यहीँबाट तपाईँले धेरै ल्याङ्ग्वेज छन्, तपाईँ हिन्दी, नेपाली, अङ्ग्रेजी सब एकदमै लोकल लोकल ल्याङ्ग्वेज पनि यहाँबाट गर्न सक्नुहुन्छ। अनि टाइम जोन तपाईँले यहाँबाट सिलेक्ट गर्नुहोला। ओके, आफ्नो टाइम जोन। अनि डेट फर्मेट यहाँ अक्टोबर 9, 2020 छ। अनि यहाँनिर तपाईँले आफ्नो कुन स्टाइलको डेट फर्मेट चुज गर्ने हो, अनि टाइम पनि, अनि तपाईँको विक स्टार्ट कुन डे हुन्छ। ओके, अहिले चाहिँ यहाँ चाहिँ सन्डे नै हुन्छ, बट अहिले चाहिँ गर्दैनौँ। ओके, राइटिङमा पनि हेरौँ। मेनली राइटिङमा चाहिँ अब डिफल्ट क्याटेगोरी चाहिँ कुन हुनेछ, जति पनि पोस्ट लेख्नुहुन्छ त्यसको डिफल्ट क्याटेगोरी के हुन्छ। अब अहिले त अरू कुनै क्याटेगोरी छैन, त्यही भएर अनक्याटेगोराइज छ। तर यदि तपाईँ कुनै अरू क्याटेगोरी गराउनु भयो भने त्यो क्याटेगोरी सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तो पोस्टमा तपाईँले कुनै क्याटेगोरी सेलेक्ट गर्नु भएन भने डिफल्ट चाहिँ त्यो क्याटेगोरी हुने भन्ने हुन्छ कि त्यस्तो प्रकारको। अब अरू चाहिँ केही काम छैन। रिडिङमा चाहिँ अलिकति एउटा इम्पोर्टेन्ट कुराहरू छन्। ओके, रिडिङमा चाहिँ यो सबैभन्दा पहिले यो लेटेस्ट पोस्ट भनेको छ। तपाईँको होम पेज चाहिँ कस्तो गराउनु, जस्तो अहिले चाहिँ यस्तो लेटेस्ट पोस्टहरू यहाँ देखाइरहेको छ यो हेलो वर्ल्ड भनेर, यो चाहिँ अहिले हाम्रो होम पेजको स्टाइल छ। या त तपाईँले पछि के गर्नुहुन्छ, स्टार्टिङ पेज गरेर होम पेज चाहिँ एउटा आफ्नो कस्टम एउटा पेजलाई चाहिँ सिलेक्ट गरेर आफ्नो कस्टम डिजाइनको होम पेज चाहिँ गराउनु मिल्छ, पोस्ट पेज गराउनु मिल्छ। त्यो सबै कुरा चाहिँ हामी फ्युचरमा गरिनेछौँ। ओके, अहिले चाहिँ लेटेस्ट पोस्टमै रहनिदियो। अनि होम जस्तो पोस्ट चाहिँ कतिवटा रहने एउटा पेजमा हो, यो कुरा चाहिँ यहाँबाट डिसाइड गर्न सक्नुहुन्छ। अनि फुल टेक्स्ट देखाउने कि समरी मात्रै देखाउने यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तो यहाँनिर हुन्छ नि, यहाँनिर अहिले थोरै मात्रै देखाएको छ, यहाँनिर तपाईँले पुरै एकदमै जति पनि पोस्ट छ त्यो सबैलाई देखाउने पनि गर्न सक्नुहुन्छ। ओके, अब नेक्स्ट भनेको चाहिँ यहाँनिर यो छ सर्च इन्जिन भिजिबिलिटी भन्ने एउटा यो टिक बक्स छ नि, यो मैले अलरेडी तपाईँलाई योभन्दा पहिले भिडियोमा वर्डप्रेस इन्स्टल गर्दा नि भनेको थिएँ। यो मतलब यो टिक लगाइदियो भने चाहिँ गुगलले इन्डेक्स गर्दैन, यो टिक लगाउनु भएन भने चाहिँ गुगलले इन्डेक्स गर्छ। यो कति बेला भनेपछि तपाईँले वेबसाइट बनाइसक्नु भएको छैन, तपाईँ चाहनुहुन्न कि गुगलले इन्डेक्स गरोस्, त्यति बेला चाहिँ टिक लगाउने। यदि तपाईँ चाहनुहुन्छ कि तपाईँको वेबसाइटलाई गुगलले इन्डेक्स गरोस्, सर्च इन्जिनमा देखाओस् भन्ने चाहनुहुन्छ भने चाहिँ अनटिक लगाएर डिफल्ट छोडिदिने, डिफल्ट चाहिँ अनटिक नै हुन्छ। अनि अर्को भनेको चाहिँ यो पर्मालिङ्क्स भन्ने छ, यो चाहिँ हामीले ध्यान दिनुपर्छ। यो एसइओमा चाहिँ एकदमै मेन हुन्छ। ओके, डिफल्ट चाहिँ यो डेट डे एन्ड नेमवाला छ, बट त्योभन्दा पनि यो पोस्ट नेमवाला चाहिँ म रिकमेन्ड गर्छु, किनभने तपाईँको वेबसाइटको नाम मतलब xyz.com/ त्यहाँबाट पोस्टको टाइटल भन्दा पनि स्लग चाहिँ बेसिकली यो आउँछ, पोस्ट नेम यो प्रकारको चाहिँ बन्छ। यो चाहिँ एकदमै एसइओ फ्रेन्डली हुन्छ। अरू चाहिँ कस्तो हुन्छ, यो नम्बरहरू राखेको हुन्छ, डेट राखेको हुन्छ, या त यस्तो आइडी राखेको हुन्छ, यो चाहिँ एसइओ फ्रेन्डली चाहिँ हुँदैन। ओके, एसइओको लागि चाहिँ यो ठिक चाहिँ हुन्छ, मतलब यो सिम्पल पोस्ट भन्नेवाला, यो पोस्ट नेमवाला यो चाहिँ ठिक हुन्छ। ओके गाइज, यति नै हो हामीले मेनली ध्यान दिनुपर्ने भनेको चाहिँ जान्नुपर्ने बेसिकल्ली। पछि चाहिँ यो चेन्ज हुँदै जान्छ, जति धेरै प्लगइन इन्स्टल गर्नुभयो त्यही अनुसारले यहाँ चाहिँ अरू कुरा थपिँदै जान्छन्। अनि यहाँनिर यो स्क्रिन अप्सन्स भनेको चाहिँ यसमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँले के के देखाउने, जस्तो यसलाई देखाउने कि नदेखाउने, यसरी टिक टिक गरेर हाइड गर्ने सो गर्ने सक्नुहुन्छ। ओके, यसरी हाइड पनि गर्न सक्नुहुन्छ। ओके, यसरी चाहिँ हामीले आजको यो भिडियोमा चाहिँ सबै कुरा वर्डप्रेस वेबसाइटको ड्यासबोर्डको बारेमा चाहिँ हेरेका छौँ। यहाँ जे जति कुरा छन् तपाईँले मतलब यो सबै चाहिँ हामीले काम गर्दाखेरि चाहिँ थाहा पाउनुपर्छ कि जस्तो नयाँ पोस्ट पब्लिस गर्नु पऱ्यो, यसो गर्ने, यहाँबाट नयाँ पोस्ट एड न्यू गरिदिने, या त तपाईँले यो यहाँनिर न्यू छ यहाँ गएर पोस्ट गर्नुभयो नयाँ पोस्ट, या त मिडिया नयाँ फोटो अपलोड गर्नुभयो भने यो मिडियामा, नयाँ पेज क्रिएट गर्नुभयो भने यहाँ, नयाँ युजर एड गर्नुभयो भने यहाँ, यसरी चाहिँ हामीले काम गर्ने हो। ओके, I hope कि तपाईँले बुझ्नुभयो होला कसरी, अब एकदमै फ्यामिलियर हुनुभयो होला। यस्तो हुन्छ नि त सुरुमा त एकदमै नयाँ लाग्छ नि, त्यस्तो चाहिँ अहिले छैन होला हजुरहरूलाई। सो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सपोर्ट गर्नुहोस्, किनभने चाहिँ हाम्रो यस भिडियोलाई चाहिँ युट्युबले ऱ्याङ्क गरोस्, अनि त्यसपछि चाहिँ अरू धेरै साथीहरूले चाहिँ सिक्न पाउनुहुनेछ। So thank you so much for watching this video till the end. Thank you so much. Bye bye.